श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, ओम तत्सदिति निर्देशो ब्राह्मणस् त्रिविधा स्मृताः ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिता पुरा। ओम तत् सत् यस्ता यी तीन प्रकारका सच्चिदानन्द घन ब्रह्मका नाम भनेर बताइएका छन्। त्यसैबाट सृष्टिको सुरुवातमा ब्राह्मण, वेद तथा यज्ञादि रचना गरिए। अद्भुत सूत्र छ यो, अद्भुत। थोरै पनि यो सूत्रको मर्म बुझ्यौँ भने जीवन कहाँबाट कहाँ पुग्छ। बुझ्दा बुझ्दै तपाईँको जीवनमा प्रयोग पनि प्रारम्भ भइसक्छ। किनभने मैले गहिरोसँग कुनै पनि कुरा बुझेँ भने नि त्यही मेरो जीवन बन्न थाल्छ। जस्तो मेरो हातमा केही आयो, त्यो आएको कुरा मैले हिरा भनेर सम्हालेको थिएँ, सम्पत्ति भनेर सम्हालेको थिएँ, तर मलाई थाहा भयो कि मेरो यो हातमा आएको यो जहर हो अथवा यो काँडा हो भन्ने थाहा पाउने बित्तिकै मेरो हातले आफै त्यसलाई छोडिदिन्छ। अब कुनै प्रहरी लगाएर, कुनै धेरै राजनीतिक कार्यकर्ताहरू लगाएर मेरो हातबाट त्यो वस्तु फालिराख्नु पर्दैन। ज्ञान नै कर्म बन्छ यदि सही प्रकारको ज्ञान रहेछ भने। जुन ज्ञान अन्तस्तलमा आउँछ अथवा अन्तस्तलबाट जन्मिन्छ त्यो आफै कर्म बन्न थाल्छ। अब मलाई थाहा भयो त्यस्तो सामान म भविष्यमा हातमा लिँदा पनि लिन्न। अब यदि मलाई थाहा भयो एकपटक कि आगोमा हात हाले पोल्छ, त जिन्दगीभरमा आगोमा हातै हाल्दिनँ। हेर्नुहोस् त, के त्यो ज्ञान कर्म बनेन? ज्ञान कर्म बन्छ र बन्नुपर्छ। यो श्लोकको अन्तर्य पनि यस्तै छ। ओम तत् सत् यी तीन प्रकारका सच्चिदानन्द घन ब्रह्मका नाम भनेर बताइएका छन्। अध्यात्मले जे सिक्यो, जे जान्यो, लाखौं वर्षको अनुभव जे रह्यो, त्यसको सार सूत्र भगवद्गीताले हामीलाई दिँदैछ। तीन तीन विषयको चर्चा निरन्तर भइरहेको छ। तीन गुणको चर्चा, र यो तीन गुणको चर्चामा यहाँ पनि तीनवटा चर्चा आयो। ओम तत् भनेको त्यो त्यही नै सत्य हो। ओम ओम छ नि, एक ओम, त्यो ओम त्यही नै सत्य हो। ल हेर्नुहोस्, अब ओम बाहेक केही सत्य छैन। ब्रह्मणस् त्रिविधा स्मृता, यी तीनवटा शब्द जीवनका सबैभन्दा महत्त्वपूर्ण शब्द हुन्। ओम तत् सत्, ओम नै सत्य हो, त्यो ओम नै सत्य हो। अब यसभित्रको अन्तर्यलाई हेरौँ ल। यो ओम भनिएको छैन, मैले देखेको ओम पनि भनिएको छैन, त्यो ओम भनिएको छ। तेस्रो व्यक्तिको रूपमा ओमलाई दर्शाइएको छ यहाँ। संसारका सबै धर्म सम्प्रदायलाई थाहा छ कि परमात्माको एउटै नाम छ, सत्यको एउटै नाम छ, त्यो हो ओम। जुनसुकै धर्म सम्प्रदाय पूर्वमा जन्मेका हुन् या पश्चिमका हुन्, हिन्दू, बौद्ध, सिख, जैन या बाहिर जन्मेका इसाई वा यहुदी वा इस्लाम हुन्, कुनै न कुनै रूपमा ओमको प्रयोग गर्छन्। चाहे तिनले ओम भनुन्, चाहे आमिन भनुन्, चाहे ओमिन भनुन्, यो ओम नै एकमात्र सत्य हो भन्ने सबै धर्म सम्प्रदायलाई थाहा छ। यिनमा धेरै मत मतान्तर छ, यिनमा अलग अलग सिद्धान्त छन्, तर सबैमा एउटा कुरा साझा छ, ओमको विषयमा कुनै पनि मत मतान्तर कुनै पनि धर्म सम्प्रदायमा कहिले पनि छैन। त्यो यो ओम किन यस्तो सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा पवित्र, वाद विवादभन्दा फरक, सिद्धान्त दर्शनशास्त्रको जालभन्दा फरक भनेर सबैले किन बुझे भने यो ओम नै परमात्मा तत्त्व हो। यो ओम, त्यो ओम नै यो सत्य हो। ओम नै सत्य हो, ओम बाहेक केही पनि सत्य छैन। र ओम केले बन्छ? ब्रह्मा, विष्णु, महेश, सत्व, रज, तम। सत्व, रज र तम तिनवटै मिलेर ओम बन्छ। अ, उ, म, हरेक कुरा तिनले बनेको छ यो ओम। त्यस कारणले त्रिगुणभन्दा फरक छ, किनभने त्रिगुण यसमा समाहित भए र सृजना, पालना र विनाश यी तिनवटै यसमा समाहित भए। यस्ता ही तीन प्रकारका सच्चिदानन्द ब्रह्मका नाम भनेर बताइएका छन्। सारा स्मृतिहरूले यही भन्छन्, ब्राह्मणास्तेन वेदाश्च यज्ञाश्च विहिताः पुरा। त्यसैबाट सृष्टिको सुरुवातमा फेरि तीनवटा कुरा जन्मिए अरे, ब्राह्मण, वेद र यज्ञादि जन्मिए अरे। ब्राह्मण भनेको के हो? यो विज्ञानलाई जान्ने। वेद भनेको के हो? त्यो प्रक्रिया, जुन प्रक्रियाद्वारा यो ज्ञानलाई जानिन्छ। वेद प्रक्रिया जान्ने व्यक्तिलाई ब्राह्मण भनियो र जानेको व्यक्तिले जे गर्छ त्यसलाई यज्ञ भनियो। यज्ञ भनेको कुनै हवन इत्यादि क्रिया मात्रै होइन है। कोही व्यक्ति जसले ब्रह्मलाई जानेको छ ऊ मात्रै ब्राह्मण हुन्छ। ब्रह्म जानाति ब्राह्मणः, महाभारत। त जसले ब्रह्मलाई जान्यो नि उसले वेद सर्लक्कै जान्यो, किनभने वेदमा चारवटै संहितामा मात्र ब्रह्मलाई कसरी चिन्ने त्यसैको व्याख्या छ। जसले जान्यो, जसले अनुभव गर्यो, उसले सबै वेदहरू पढे पनि नपढे पनि बुझ्यो, किनभने ऊ पुग्यो अब त्यहाँ वेदको सारलाई उसले आफूमा समाहित गर्यो। त सृष्टिको प्रारम्भदेखि नै यी जान्ने व्यक्तिहरू प्रक्रिया र यज्ञादिको रचना गरियो। यसको अर्थ के हो भने नि, मलाई मात्रै पहिलो पटक ध्यान लाग्यो, मलाई मात्रै भक्ति लाग्यो, यो होइन। सृष्टिको प्रारम्भदेखि नै यो सनातन ज्ञान हो चलिआएको छ। यो ज्ञान कहिल्यै पनि पृथ्वीबाट लुप्त भएन, अभाव थिएन। यो ज्ञानको प्रक्रिया पनि थिएन, जान्ने व्यक्तिहरूको नि अभाव थिएन र ती जान्ने व्यक्तिले गर्ने कर्महरूको नि अभाव थिएन। यसरी तिमीले बुझ अर्जुन, यो ओम तत्सत भन्ने बुझिसकेपछि अब के बुझ भने यी सबै सनातन हुन्। यसैलाई सनातन धर्म भनिन्छ। सनातन धर्म भनेको कुनै एउटा धर्म या सम्प्रदायको अङ्ग हुनु होइन। यी सनातन तत्त्वलाई भित्र बोध गर्नु, जसले बोध गर्यो उसैलाई सनातन धर्मावलम्बी भनिन्छ।